ल हेर है त, इलेक्ट्रोन भन्ने च्याप्टरको न्युमेरिकल आज हामी गरौँ। त्योमध्ये पहिलो क्वेसन, हामीसँग 8-9 वटा क्वेसन छ जसले चाहिँ हाम्रो इन्टायर त्यो इलेक्ट्रोन भन्ने च्याप्टरको थ्योरी कन्सेप्ट क्लियर गर्नेवाला छ। त्योमध्ये पहिलो question, a beam of electron moving with a velocity of 10 to the power 7 meter per second enters midway between two horizontal parallel plates। यहाँ हेर है, सुरुमा दुईवटा होराइजेन्टल प्यारलल प्लेट्सको बिचबाट इलेक्ट्रोन पास भइरहेछ भन्नको मतलब के भन्न खोजेको भनेदेखि इलेक्ट्रोन चाहिँ होराइजेन्टल्ली पास हुँदैछ है भनेर इन्फर्मेसन इन्डाइरेक्टली लुकाएर दिन खोजेको, त्यो आफै बुझ्नुपर्छ। यसको डाटा पनि दिएको छ, 10 to the power 7 meter per सेकेन्डले move गर्छ इलेक्ट्रोन भनेर दिएको छ है। त्यस्तै गरी प्लेटको लेन्थ दिएको छ, प्लेटको लेन्थ भनेको 5 सेन्टिमिटर हो अनि यिनीहरू बिचको डिस्टेन्स, यो डिस्प्लेसमेन्ट भनेको 2 सेन्टिमिटर हो र यिनीहरू बिच अप्लाई गरेको पोटेन्सियल डिफ्रेन्स भनेको 90 भोल्ट हो है। यो दुईवटा बिच कति पोटेन्सियल डिफ्रेन्स छ? 90 भोल्ट छ। अब हामीले निकाल्नु पर्यो इलेक्ट्रोन ग्रेज आउट हुँदाखेरि, जस्ट यो प्लेटको इन्डबाट बाहिर निस्किँदाखेरि इलेक्ट्रोनको टोटल भेलोसिटी कति हुन्छ त्यो क्यालकुलेट गर्नु पर्यो है। इलेक्ट्रोनको भेलोसिटी क्यालकुलेट गर्नको लागि यहाँ हेर त, सुरुमा छिर्दाखेरि होराइजेन्टल कम्पोनेन्ट मात्रै छ, निस्किने बेलामा इलेक्ट्रोनसँग भर्टिकल र होराइजेन्टल कम्पोनेन्ट दुइटै हुन्छ है। एक्स कम्पोनेन्ट पनि हुन्छ, यो इलेक्ट्रोन एक्स एक्सिसतिर पनि यता तेर्सोतिर पनि अगाडि बढिरहेको हुन्छ। Why component electron माथि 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 पनि जाँदै हुन्छ, भन्नको मतलब इलेक्ट्रोन यसरी मुभ गरिरहेको हुन्छ, सिधा अगाडि पनि गइरहेछ माथि पनि गइरहेछ है। योसँग दुइटै भर्टिकल र होराइजेन्टल कम्पोनेन्ट हुन्छ। त्यो भेलोसिटी, टोटल भेलोसिटी चाहिँ कति हो भनेर सोधेको छ। तिमीहरूलाई चेक गर्न खोजेको भनेको चाहिँ टोटल भेलोसिटी भनेको चाहिँ root under VX square plus VY square भनेर लेख्न जान्दाछौ कि जान्दैनौ भन्ने हो यसमा है। भिवाईको भ्यालु निकाल अनि लास्टमा भनेको VX square plus VY square जोडिदेऊ भन्न खोजेको है। ल हेर त, त्यसको लागि सबभन्दा सुरुमा के गर्नु पर्यो भनेदेखि भिवाईको भ्यालु निकाल्नु पर्यो। हामीलाई न्युटन्सको इक्वेसन अफ मोसन युज गर्न सक्छौँ हामी यसमा। फर्स्ट इक्वेसन अफ मोसन भनेको v is equal to u plus at हो अनि थर्ड इक्वेसन भनेको चाहिँ v square is equal to u square plus 2as हो। जुन युज गरे पनि हुन्छ है, v is equal to u plus at use गरे पनि हुन्छ, v square is equal to u square plus 2as use गरे पनि हुन्छ। जुन इक्वेसन युज गरे पनि हामीले निकाल्ने भनेको लास्टमा भिवाई नै हो। यहाँबाट यहाँ हेर त, वाइ एक्सिसतिरको निकाल्नु पऱ्यो भनेदेखि यहाँनिर पनि भिवाई, यहाँनिर पनि युवाई, यहाँनिर पनि एसिलिरेसन why एक्सिसतिरको लिनु पऱ्यो, यहाँ पनि सेम है। अनि एसवाई भन्दा पनि डिस्प्लेसमेन्ट why एक्सिसतिरको भन्दा पनि हामी यसलाई भर्टिकल डिफ्लेक्सन, त्यो इक्वेसनमा वाइ लेख्छौँ नि, यो वाइ भनेकै भर्टिकल डिफ्लेक्सन हो, यसलाई एसवाई पनि लेख्न पाइन्थ्यो, केही फरक पर्दैन थियो। हामीले त्यहाँ इक्वेसनमा वाइ लेखेकोले यहाँ पनि वाइ नै लेखिदिउँ। कुनै एउटा फर्मुला युज गरिदिने है। टी भनेको तिमीलाई प्लेटको लेन्थ डिभाइडेड बाई इलेक्ट्रोनको भर्टिकल के अरे होराइजेन्टल भेलोसिटी भन्ने त थाहा छ होइन, टीको भ्यालु भनेको एल बाई you हुन्छ भन्ने थाहा छ। यो भ्यालु यहाँ सब्सटिच्युट गर्दै पनि हुन्छ अथवा यहाँबाट यहीँबाट गरे पनि हुन्छ। ल म यहाँबाट गरिदिन्छु। युआईको भ्यालु 0 होइन, किनभनेदेखि यहाँ एवाई भन्ने पनि टर्म आउँछ, एवाई चाहिँ हामीलाई पछि पछिको एक्सप्रेसनमा क्वेसनमा पनि काम लाग्छ र के हुँदो रहेछ एवाई भन्ने अहिले थाहा पाइरह भनेर है त। यो यहाँ हेर त, भिवाई स्क्वायर is equal to युआईको value किन 0 लिएको भनेदेखि यु भनेको त इनिसियल भेलोसिटी हो, सुरुमा वाइ कम्पोनेन्टतिर थिएन नि त भेलोसिटी, इलेक्ट्रोन त होराइजेन्टली इन्टर गरेको थियो, सुरुमा इलेक्ट्रोनको y component of initial velocity त 0 थियो, त्यो कारणले गर्दाखेरि यो युआईको भ्यालु 0 लिएको to acceleration towards y axis है। वाइ कम्पोनेन्टतिरको एसिलिरेसन कति हो भन्दाखेरि वाइ कम्पोनेन्टतिरको एसिलिरेसन 0 हुँदैन, किनभने वाइ कम्पोनेन्टतिर त फोर्स लागिरहेको हुन्छ, एक्स कम्पोनेन्टतिर चाहिँ फोर्स लागेको हुँदैन, फोर्स नलागिसकेपछि एसिलिरेसन 0 हुने हो। वाइ कम्पोनेन्टतिर त इलेक्ट्रोस्ट्याटिक फोर्स लागेको छ, त्यो दुईवटा प्लेटको बिचमा त पोटेन्सियल डिफ्रेन्स हामीले एप्लाई गरेको छौँ, त्यो कारणले गर्दाखेरि यो वाइ एक्सिसको यहाँ हेर है, यो एवाई भनेको एसिलिरेसन why एक्सिसको भनेको चाहिँ सम्झिने तरिका चाहिँ इबीमा बसेर डिएम गर्ने हो, डाइरेक्ट मेसेज गर्ने हो। तर यो कसरी आयो भन्दाखेरि चाहिँ एसिलिरेसन भनेको फोर्स बाई मास हो, फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको charge of electron times electric field intensity हो divided by M electric field intensity भनेको यदि कन्स्ट्यान्ट इलेक्ट्रिक फिल्ड छ भनेदेखि त्यसलाई हामी पोटेन्सियल डिभाइडेड बाई दुईवटा प्लेट बिचको डिस्टेन्स लेख्न सक्छौँ र यो इबी बाई डिएम फर्मुला यसरी आएको। यसको ठाउँमा 2 EV by dm लेख इन्टु why भनेको भर्टिकल डिफ्लेक्सन। यहाँ हेर है त, इलेक्ट्रोन जस्ट ग्रेज आउट हुँदाखेरि भर्टिकलतिर चाहिँ कति डिस्टेन्स यसले ट्राभल गर्यो त नेट। यहाँ हेर, इलेक्ट्रोन मिडवेमा छिरिरहेको छ, सुरुमा छिर्दाखेरि कति थियो मिडवे भनिसकेपछि यो दुईवटा प्लेट बिचको डिस्टेन्स 2 सेन्टिमिटर दिएको छ, त्यसको बिचबाट छिरो अरे भनिसकेपछि यो प्लेट र यहाँसम्मको डिस्टेन्स कति भयो? 1 सेन्टिमिटर भयो होइन, 2 सेन्टिमिटरको आधा हो नि त मिडवे भनिसकेपछि त। अब आधा भनिसकेपछि यो जस्ट ग्रेजेज आउट हुन्छ भनिसकेपछि त यो इलेक्ट्रोन भनेको सुरुमा यहाँबाट यो लेभलबाट पसेको हो, यो लेभलबाट पसेको हो होइन, लास्टमा निस्किने बेलामा यो लेभलमा पुग्यो भनिसकेपछि यसको भर्टिकल डिस्प्लेसमेन्ट भनेको त नेट डिस्प्लेसमेन्ट भनेको त यति भयो नि त। यो डिस्टेन्स भनेको त 1 सेन्टिमिटर होला नि त। यो डिस्टेन्स 1 सेन्टिमिटर हो भनेदेखि त्यो हामीले वाइको ठाउँमा कति युज गर्नु पर्यो? भर्टिकल डिस्प्लेसमेन्ट भनेको 1 सेन्टिमिटर भन्नको मतलब 1 into 10 to the power minus 2 meter। अब यसलाई भिवाईको भ्यालु निकालिदेऊ रुट अन्डरमा हालेर, 2 टाइम्स इको value 1.6 into 10 to the power minus 19 times भीको value दिएकै छ हामीलाई, कति भोल्ट दिएको छ भन त? भी यो क्वेसनमा दिएको छ 90 भोल्ट दिएको छ है। भीको भ्यालु कति? 90 volt into 1 into 10 to the power minus 2 divided by डीको value. D भनेको दुईवटा प्लेट बिचको सेपरेसन, दुईवटा प्लेट बिचको सेपरेसन कति छ? 2 into 10 to the power minus 2 meter into mass of electron भनेको तिमीहरूलाई याद हुनुपर्छ है, यो चाहिँ 9.1 into 10 to the power minus 31 kg। अब यो क्यालकुलेट गर, यो क्यालकुलेट गर्दा आउँदो रहेछ भिवाईको value 3.97 into 10 to the power 6 meter per second है। भिवाई कति आउँदो रहेछ? 3.97 into 10 to the power 6 meter per second। अब भी निकाल्देऊ न, भी निकाल्नलाई त अब के छ र? भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर गरिदेऊ। भिएक्सको भ्यालु भन्नको मतलब एक्स कम्पोनेन्टतिरको, एक्स एक्सिसतिरको भेलोसिटी, एक्स एक्सिसतिर फोर्स नै लागेको छैन। सुरुमा छिर्दाखेरि 10 to the power 7 meter per सेकेन्डले x एक्सिसतिर electron छिरिरहेको थियो, त्यो डिरेक्सनमा फोर्स नै लागेको थिएन भनेदेखि त्यसको भेलोसिटीमा चेन्ज हुने केही सम्भावना छ? छैन नि त होइन। सुरुमा जुन भेलोसिटीले छिरेको थियो त्यही भेलोसिटी बाँकी रहन्छ। भन्नको मतलब 10 टु the power 7को स्क्वायर भयो, भिएक्सको value 10 to the power 7 plus भिवाईको value भनेको कति? 3.97 into 10 to the power 6को square. यो जोड्दाखेरि कति आउँछ? यो जोड्दाखेरि आउँछ, स्क्वायर गऱ्यो भनेदेखि यो कता गयो, यहाँनिर ब्राकेट राख्नु बिर्सेछ, यो आयो 1.07। यो डाइरेक्ट एन्सर निकाल्यो है क्यालकुलेटरले, मैले डाइरेक्ट एन्सर निकालेँ। यस पछाडि कति हुन्छ जोड, यो आयो कति आयो भनेदेखि 1.0759 भनिसकेपछि 076 लेखिदिउँ। 1.076 into 10 to the power 1 2 3 4 5 6 7, 10 to the power 7 meter per second। कुरो बुझ्यौ कि बुझेनौ? यो क्वेसनलाई यसरी सल्भ गर्ने है। जस्ट ग्रेजेज भन्यो भनेदेखि प्लेटको ठ्याक्कै पल्लो छेउबाट निस्किन्छ भन्ने बुझ्नु पऱ्यो है हामीले। अनि त्यही कारणले भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ आफैले दिमाग लाएर युज गर्ने हो। किन भन्दाखेरि जस्ट ग्रेजेज भनेको छ नि त, क्वेसनमा लुकाएर दिएको छ क्या त्यो इन्फर्मेसन। सेकेन्ड क्वेसन छ, त्यस्तै त्यस्तै खालको क्वेसन तर अलिकति थोरै फरक छ है। Two plane metal plates 4 cm long है, दुईवटा मेटल प्लेट छ जुन चाहिँ 4 सेन्टिमिटर लामो छ अरे, हेल्ड होराइजेन्टली तेर्सो पारेर राखेको छ, 3 cm apart, यिनीहरू बिचको डिस्टेन्स कति छ? 3 cm। अहिलेको जस्तो जस्तै क्वेसन आयो है। One being vertically above the other is the potential between two plates, यिनीहरू बिचको पोटेन्सियल डिफरेन्स पनि दिएको छ। भी भनेको कति दिएको छ? यो दिएको छ 300 volt। Electrons 10 to the power, ल सेम छ त, 10 to the power 7 meter per second भएको भेलोसिटी भएको इलेक्ट्रोन यसरी होराइजेन्टल्ली इजेक्ट गरेको छ। क्यालकुलेट the vertical deflection, वाइको भ्यालु कति भनेर सोधेको छ। वाइको भ्यालु त निकाल्न सजिलो भइहाल्यो नि। हामीले motion of electron in electric फिल्डमा त्यो पाथ चाहिँ पाराबोलिक हुन्छ भन्दाखेरि एउटा फर्मुला निकालेको थियौँ नि, y is equal to 1 by 2 इभी बाई डिएम हैन, X square by U square. यहाँ के के दिएको छ यहाँ वाइ निकाल भनेको छ, ई को भ्यालु थाहा छ तिमीहरूलाई, भी को भ्यालु दिएको छ 300 भोल्ट, ई को भ्यालु कति हुन्छ 1.6 into 10 to the power minus 19 coulomb होइन त, चार्ज अफ इलेक्ट्रोन भनेको। भी को भ्यालु 300 भोल्ट दिएकै छ। एक्स भनेको त्यो प्लेट होराइजेन्टल डिस्टेन्स कति ट्राभल गर्छ भन्ने हो, यो प्लेटबाट निस्किसकेपछिको निकाल्नु पऱ्यो भनेपछि यो प्लेटको जति डिस्टेन्स भयो, यो प्लेटको जति लेन्थ भयो त्यति नै होराइजेन्टल डिस्टेन्स राख्नु पऱ्यो। 4 cm, यो भनेको 4 into 10 to the power minus 2 meter भयो हैन। इनिसियल भेलोसिटी भन्नको मतलब होराइजेन्टल कम्पोनेन्टको भेलोसिटी त हो त्यो। इनिसियल भेलोसिटी भनेको 10 to the power 7 meter per second भयो। डिस्टेन्स बिट्विन दुईटा प्लेट कति छ 3 cm, यो भनेको 3 into 10 to the power minus 2 meter भयो। त्यस पछाडि मास अफ इलेक्ट्रोन तिमीहरूलाई थाहा छँदैछ, अरू सबै कुरा थाहा छँदैछ। यहाँबाट निकाल त वाइको भ्यालु सोधेको, भर्टिकल डिफ्लेक्सन भनेको छ हैन, भर्टिकल डिफ्लेक्सन भनेको वाइ हो, यो भनेको 1/2। यहाँ हेर है, यसमा चाहिँ किन 3 cm को आधा 1.5 डाइरेक्ट नगरेको होला भन त, किन नगरेको होला? किनभने चाहिँ एज it emerges भनेको छ, ग्रेजेज भनेको भए पो ठ्याक्कै यहाँबाट निस्किन्थ्यो त, इमर्जेज भनेको छ भनेदेखि त यो बिचबाट गएको इलेक्ट्रोन बिम यस्तो भएर यहाँबाट पनि त निस्किन सक्छ नि त, ठ्याक्कै यहाँबाट ननिस्केर। भनेपछि त भर्टिकल डिस्प्लेसमेन्ट त अहिलेको केसमा त यति बाँकी रह्यो, यो भयो why. Just ग्रेजेज भनेको थियो भनेदेखि चाहिँ ठ्याक्कै यहाँबाट निस्किन्थ्यो र 3 सेन्टिमिटरको आधा हुन्थ्यो। तर इमर्जेज भनेको मतलब त निस्किन्छ भनेको, कहाँबाट निस्किन्छ? जहाँसुकैबाट निस्किन पायो नि त, यहाँबाट पनि त निस्किन पायो नि त हैन। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ ठ्याक्कै आधा नराखेको है, जस्ट ग्रेजेज भन्यो भनेदेखि चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट यो दुईवटा प्लेट बिच आधा राख्नु पर्थ्यो, अहिले चाहिँ इमर्जेज मात्रै भनेकोले गर्दाखेरि राख्न पाइँदैन। यो भनेको ई को भ्यालु 1.6 into 10 to the power minus 19 भयो, यो भनेको 300 भयो भीको भ्यालु। डीको भ्यालु कति छ? डीको भ्यालु 3 है, 3 into 10 to the power minus 2 into एमको value तिमीहरूलाई थाहा छँदैछ 9.1 into 10 to the power minus 31। कहिलेकाहीँ ई बाई एमको भ्यालु दिएको रहेछ, ई बाई एम नै युज गर भनेको छ, ठिक छ, हामीले इन्डिभिजुअली राख्यो, केही प्रब्लम भएन यसमा। इन्टु एक्सको भ्यालु कति दिएको छ? 4 into 10 to the power minus 2 divided by UCO value कति दिएको छ? 10 to the power 7, यो दुइटैको के भयो? Whole square. Calculate गर त कति आउँछ, म पनि यहाँ क्यालकुलेटर थिच्छु ल, कति आउँदो रहेछ। 1 by 2 into 1.6 into 10 to the power minus 19 into 300 times यस्तो पनि थिच्दै गर्नु पर्यो, divided by 3 into 10 to the power minus 2 into 9.1 into 10 to the power minus 31 into 4 into 10 to the power minus 2 divided by 10 to the power 7 को होल स्क्वायर गर्दाखेरि यो कति हो? 0.014 मिटर। यो भनेको कति आयो? Y is equal to 0.014 meter। यो भनेको 1.4 इन्टु 1 2 3 10 to the power minus 3 meter। कुरो बुझ्यौ कि के लेखेँ मैले? 1 2 3।
ल ए हे -2 मिटर है, 10 to the power -2 meter। ल नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन गरौँ, Question number 3। An electron moves in a circular path of radius 20 cm in a uniform magnetic field of यति tesla. Calculate the speed of electron and period of revolution. यो तिमीहरूलाई सायद थाहा छ होला। Motion of electron in magnetic field सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको के हो भन त, भन त? MV by BE हो। यहाँनिर हामीलाई आर को भ्यालु दिएको छ 20 cm भनेर, 20 into 10 to the power -2 meter हो यो भनेको। बी को भ्यालु पनि दिएको छ 2 into 10 to the power -3 tesla भनेर। एम र ई को भ्यालु तिमीहरूलाई थाहा छ, कहिलेकाहीँ ई बाई एम दिएको नि हुन्छ, कहिलेकाहीँ दिएको हुँदैन, तर पनि चार्ज अफ इलेक्ट्रोन र मास अफ इलेक्ट्रोन चाहिँ थाहा हुनुपर्छ है हामीलाई। अब त्यसो हो भनेदेखि निकाल्देऊ यो कति हुन्छ, भीको भ्यालु निकालेको होला, के क्यालकुलेट गर्न भनेको चाहिँ यति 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 calculate the speed. V is equal to कति हुन्छ, BER divided by M. यो भनेको 2 into 10 to the power -3 into 1.6 into 10 to the power -19 into आरको value कति, आरको value 20 into 10 to the power minus यति कर्सिभ भयो त ह्यान्ड राइटिङ त, into 10 to the power -2 BER divided by एमको value कति, इलेक्ट्रोनको मास भनेको 9.1 into 10 to the power -31 kg हो। यो सल्भ गरेर कति आउँछ, म पनि क्यालकुलेटर थिच्छु है, कति आउँदो रहेछ पख। यसो गर्नु पऱ्यो, 2 into 10 to the power -3 into 20 into 10 to the power -2 divided by अनि डाइरेक्ट ई बाई एमको भ्यालु राख्नु पऱ्यो 1.8 into 10 to the power 11। कति 76 राखौँ कि 1.8 राखौँ, अनि एक्ज्याक्ट भ्यालु नै राख्छु 76 76 into 10 to the power 11 coulomb per kg by m। ल यो भनेको कति आउँछ, 2 इन्टु टेन ए अन नै गरेर हुन्छ, 2 into 10 to the power -3 times 20 into 10 to the power -2 times 1.76 into 10 to the power 11, 7.4 कति आयो भनेको 7.04 into 10 to the power 1 2 3 4 5 6 7, 7 meter per second है त।
के भयो?
यहाँनिर चेक गर्न आँटेको। ल नेक्स्ट क्वेसनमा अब जान्छौँ हामी, पख है, just a second. Next question छ taking electronic charge to be यति, इलेक्ट्रोनिक चार्ज यति हो भन्ने त हामीलाई टेकिङ भनेर यो क्वेसनले नदिएको भए पनि थाहा थियो। क्यालकुलेट the potential difference, भीको value कति, अलिकति क्वेसन चेन्ज भयो होइन, त्यही फर्मुला हो, हामीलाई थाहा भइसक्यो। भी भन्ने बित्तिकै formula y is equal to 1/2 EV by dm x square by u square होइन। In order to be maintained between two horizontal conducting plates 15 mm above the other so that the small oil drop of mass यति with two electrons attached to it remains in equilibrium between them। ल क्वेसनले यस्तो सोधेको रहेछ, इलेक्ट्रोन ग्रेज आउट हुने होइन कि ओइल ड्रपको वाला केस चाहिँ सोधेको रहेछ। यहाँ हेर त, यो दुईटा बिचको पोटेन्सियल डिफरेन्स कति हुनुपर्छ, यो क्यापिटल भी चाहिँ कति हुनुपर्छ पोटेन्सियल डिफरेन्स, जसले गर्दा एउटा इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to the power minus 19 कोलमले हो। एउटा ओइल ड्रप छ है, यो ओइल ड्रप छ, यो ओइल ड्रपको मास अफ ओइल ड्रप भनेको कति छ भनेदेखि 1.31 into 10 to the power minus 14 kg छ। यति मास भएको ओइल ड्रप जसमा दुईवटा इलेक्ट्रोन छ, दुईवटा इलेक्ट्रोन छ भनिसकेपछि यसको चार्ज कति होला त? टोटल चार्ज, क्वान्टाइजेसन अफ चार्जले के भन्छ? Q is equal to NE, जतिवटा इलेक्ट्रोन छ त्यो times charge of an electron. क्यूको value चाहिँ कति छ? 2 into 1.6 into 10 to the power minus 19 हो कि होइन भन त? यो इलेक्ट्रोनको टोटल चार्ज भनेको दुईवटा इलेक्ट्रोन छ भनेदेखि त 2 into 1.6 into 10 to the power minus 19 हुनु पऱ्यो नि त। एउटा इलेक्ट्रोनको चार्ज 1.6 into 10 to the power minus 19 coulomb, दुईवटा इलेक्ट्रोनको चार्ज यति। अनि यिनीहरू दुईवटा, यो चाहिँ ओइल ड्रप बनाएको है मैले, ओइल ड्रप चाहिँ अर्कै कलरले बनाऊँ कि क्या हो, मलाई किन किन त्यस्तो गर्नुपर्छ जस्तो लाग्यो। ल यो ओइल ड्रप हो है। ल यो ओइल ड्रपको अरू इन्फर्मेसन के दिएको छ भनेदेखि यो दुईवटा प्लेट चाहिँ 5 mm अपार्ट छ। त्यसो भएदेखि इक्विलिब्रियममा हुनु पर्यो। यहाँ र यो ओइल ड्रप यत्तिकै बस्छ, अडिन्छ होला? अडिँदैन नि त। यो ओइल ड्रप त अडिँदैन, यो ओइल ड्रप त ग्राभिटीले गर्दा यो ओइल ड्रपलाई तल तानिराखेको हुन्छ। इक्विलिब्रियममा बस्नुको मतलब यो हावामा अड्किनु पर्यो क्या। ग्राभिटीले तलतिर तानिराखेको फोर्सलाई काउन्टर ब्यालेन्स गर्नको लागि एउटा अपवर्ड डिरेक्सनमा फोर्स चाहिन्छ। यदि यहाँनिर इलेक्ट्रिक फिल्ड हामीले अप्लाई गरिरहेको छौँ, यहाँ हेर त भोल्टेज कति हो भनेर सोध्नको मतलब त हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरिरहेको छौँ। त्यसो भएदेखि यहाँनिर इलेक्ट्रोस्ट्याटिक फोर्स छ, हामीले त्यो जानकारी पाउनु पर्यो। इक्विलिब्रियममा हुन्छ भनेदेखि त्यसो भएदेखि एउटा वेटले तलतिर तानिरहेको छ भने इलेक्ट्रोस्ट्याटिक फोर्सले चाहिँ माथितिर तान्नुपर्छ है। भनिसकेपछि त्यो दुईवटा फोर्स यहाँ हेर त, माथितिर तान्ने फोर्स पनि छ इलेक्ट्रोस्ट्याटिक फोर्स, तलतिर तान्ने वेट पनि छ। इक्विलिब्रियममा हुनको लागि त तलतिर तान्ने फोर्स र माथितिर तान्ने फोर्स बराबरी हुनु पर्यो नि त। दुइटै फोर्सले बराबरी फोर्सले एउटाले तल एउटाले माथि तान्यो भने त ओइल ड्रप त त्यहीँ अडिने भयो। क्वेसनले कन्डिसन दिएको त्यही हो। भन्नको मतलब इलेक्ट्रोस्ट्याटिक फोर्स जुन चाहिँ अपवर्ड डिरेक्सनमा हुन्छ is equal to weight of liquid जुन चाहिँ डाउनवर्ड हुन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको कति हो? E times electric field intensity, charge of Q times electric field intensity, charge of the body, total charge of the body times electric field intensity is equal to weight भनेको mass times acceleration due to gravity हो। क्यूको भ्यालु पनि दिएको छ हामीलाई, भीको भ्यालु सोधेको छ। Q into electric field intensity भनेको के हो भने त पोटेन्सियलको टर्ममा potential difference divided by distance हो नि, is equal to MG. त्यसो भनेदेखि हामीलाई सोधेको भी कति हो भनेर सोधेको छ। भी भनेको त्यसो भए एमजिडी डिभाइडेड बाई क्यू हो होइन। यसलाई रिएरेन्ज गर्दाखेरि डी उता गयो, क्यू तल आयो। यो भनेको मास कति दिएको छ? 1.31 into 10 to the power minus 14 kg into acceleration due to gravity भनेको 9.8 into distance between दुईवटा प्लेट 5 mm भन्नेको मतलब 5 into 10 to the power minus 3 meter। यहाँ र सिएम भन्नु भनेदेखि 10 to the power 2 minus 2 meter, mm भन्यो भनेदेखि त 10 to the power minus 3 meter भयो। यो तिमीहरूलाई थाहा छँदैछ। क्यूको भ्यालु टोटल चार्ज भनेको कति छ? 2 into 1.6 into 10 to the power minus 19। ल यो गर कति आउँछ, म क्यालकुलेटर थिच्छु है पख। माइनस 19 गर्दाखेरि यो आउँदो रहेछ 2005.93 भन्नको मतलब 2006 लेखौँ, 2005.93 भन्नको मतलब यो 2006 भोल्ट आउँदो रहेछ। कुरो बुझ्यौ? 2006 भोल्ट आउँदो रहेछ। नेक्स्ट क्वेसनमा जाउँ। Question number 5. In a Millikan's oil drop experiment, a drop is observed to be falling with a terminal velocity. ओ ल नयाँ खालको क्वेसन आयो है। टर्मिनल भेलोसिटी यो चाहिँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको क्वेसन भयो होइन। In the absence of electric field, in the presence of gravity only भन्ने थियो नि। ग्राभिटी अन्लीको, ग्राभिटीको प्रेजेन्समा मात्रै हामीले ओइल ड्रपको रेडियस निकाल्थ्यौँ, थाहा छ कि छैन? 9 eta V1 divided by 2 Rho minus sigma times g under root गरेर हामी के गर्थ्यौँ? रेडियसको भ्यालु निकाल्थ्यौँ। यो ग्राभिटीको एब्सेन्समा भन्नको मतलब भी वानको भ्यालु दिएको। भी वान भनेको कति दिएको छ? 1.4 mm पर सेकेन्ड भने एमएममा दिएको छ है, मिटरमा दिएको छैन। भनेपछि यो एमएमलाई त मिटरमा कन्भर्ट गर्नु पऱ्यो। भन्नको मतलब 1.4 into 10 to the power minus 3 meter per second भयो भी वान, होइन? Absence of electric field, electric field भएको बेलाको चाहिँ भेलोसिटी कति हो? इलेक्ट्रिक फिल्ड भएको बेलाको टर्मिनल भेलोसिटीलाई हामी भी टू लेख्छौँ है। खुट्टै दुखिसक्यो होइन। Vertical electric field of 4.9 into 10 to the power 5 volt per meter। Electric field कति अरे? 4.9 into 10 to the power 5 volt per meter यति एप्लाई गरियो अरे। The droplet is continue to move downward। त्यो गर्दाखेरि पनि ड्रपलेट तलै झऱ्यो अरे। भी टू भनेको कति छ? डाउनवर्डै झऱ्यो अरे at a lower terminal speed 1.21 mm per second। Electric field apply गर्दाखेरि पनि त्यो ड्रप तलै झऱ्यो। भनिसकेपछि यो कति भेलोसिटीले झऱ्यो? 1.21 into 10 to the power minus 3 meter per सेकेन्डले झऱ्यो। Calculate the charge on the oil drop। क्युको value कति हो निकाल। रोको भ्यालु दिएकै छ 750 kg per meter cube। इटाको value कति राख भनेको छ भने 1.81 into 10 to the power minus 5 kg per meter per second र सिग्माको भ्यालु चाहिँ 1.29 kg per meter cube राख भनेको छ। सकिन्छ गर्न यो? क्यु निकाल्ने फर्मुला के हो भन त? 6 pi eta by e root under 9 eta V1 divided by 2 rho minus sigma times g into, यहाँनिर हेर है, यहाँनिर भी वान माइनस भी टू लेखिन्थ्यो। माइनस कति बेला हुन्थ्यो? यदि इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि इलेक्ट्रोन माथितिर जान सुरु गर्छ भनेदेखि त्यहाँ माइनस लेखिन्थ्यो। तर हाम्रोमा के छ भनेदेखि इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि पनि कन्टिन्यू टु मुभ डाउनवर्ड भनेको छ। यहाँ हेर त, इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि पनि यो कता जान्छ? कन्टिन्यू टु मुभ डाउनवर्ड, तलै जान्छ। तलै गयो भनेदेखि यो ठाउँमा प्लस राख्ने। तिमीलाई के के को भ्यालु दिएको छ? पाइको भ्यालु थाहा छ, सिक्सको भ्यालु थाहा छ होइन? इटाको भ्यालु पनि दिएकै छ। यहाँ कता दिएको छ? इटाको भ्यालु दिएको छ यो 9 2 eta V1, भी वानको भ्यालु पनि दिएकै छ, रोको भ्यालु दिएको छ, सिग्माको भ्यालु दिएको छ, जीको भ्यालु दिएको छ, भी वान भी टू सबको भ्यालु दिएको छ। अब क्यालकुलेटर थिच्ने मात्रै हो, यो फर्मुला युज गर्ने, निकालिदेऊ कति आउँछ। सिक्स, अब चाहिँ मैले क्यालकुलेटर थिचिनँ ल, आफै निकाल्दा कति आउँछ। सिक्स पाई इन्टु इटा भनेको 1.81 into 10 to the power minus 5 divided by electric field भनेको कति दिएको छ? Electric field 4.9 into 10 to the power 5 root under 9 into इटाको value यहीँबाट दिएको छैन, 1.81 into 10 to the power minus 5 into V वानको भ्यालु चाहिँ कति दिएको छ? भी वानको value 1.4 into 10 to the power minus 3, 1.4 into 10 to the power minus 3 divided by 2। रोको भ्यालु कति दिएको छ? 750, 750 माइनस सिग्माको भ्यालु कति दिएको छ? 1.29, 1.29 times 9.8 into V वानको भ्यालु कति दिएको छ अरे? 1.4 into 10 to the power minus 3 plus है, प्लस भी टूको भ्यालु कति दिएको छ? Terminal velocity 1.21, 1.21 into 10 to the power minus 3। यो गर, कति एन्सर आउँछ निकाल। म एन्सर हेर्छु ल कति निकालेको रहेछ क्वेसन ब्याङ्कमा। कता छ त्यो क्वेसन भनेदेखि यो एनइबीमा सोधेको क्वेसन गर्दैछौँ है हामी सबै।
यसमा सल्भ गरेको तरिका गलत रहेछ कि के हो? पख है, पख, वेट वेट वेट। ठिक छ, ठिक छ, ठिक छ। यहाँ माइनस हुन्छ है, यहाँ साइन माइनस नै हुन्छ, किनभनेदेखि यो साइन किन माइनस, यो यहाँ हेर त, इलेक्ट्रोन यदि अपवर्ड डिरेक्सनमा गयो भनेदेखि हामीले निकालेको फर्मुला भनेको त इलेक्ट्रोन अपवर्ड डिरेक्सनमा जान्छ भनेर हो नि त थ्योरीमा, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा। त्यसमा V1 minus V2 निकालेको थियौँ हामीले, होइन? इलेक्ट्रोन यहाँ हेर है, इलेक्ट्रिक फिल्ड अप्लाई गर्नुभन्दा अगाडि यदि इलेक्ट्रिक फिल्ड अप्लाई नगर्दा त ग्राभिटीले गर्दाखेरि तान्ने हो, त्यो इलेक्ट्रोन तलै जान्छ, टर्मिनल भेलोसिटी तलै हुन्छ। हामीले त्यस पछाडि एकछिन पछाडि इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ। यदि इलेक्ट्रिक फिल्ड एप्लाई गऱ्यौँ भनेदेखि इलेक्ट्रोन इलेक्ट्रिक फिल्ड त अपवर्ड डिरेक्सनमा हुन्छ। यदि इलेक्ट्रोन अथवा ओइल ड्रप अपवर्ड डिरेक्सनमा मुभ गर्न थाल्यो भनेदेखि त टर्मिनल भेलोसिटी पनि अपवर्ड डिरेक्सनमा हुन्छ। त्यति बेला हामीले निकालेको फर्मुला भनेको चाहिँ केमा निकालेको थियौँ? प्लसमा निकालेको थियौँ, V1 plus V2 हुन्छ भनेर। तर यहाँ त electron continue to fall downward भनेको छ, त्यो कारणले ठ्याक्क साइन माइनस नै हुन्छ है, माइनस नै ठिक हो। निकाल्न कति हुन्छ? म क्यालकुलेटरै थिच्छु योभन्दा, कता राखेँ क्यालकुलेटर? Minus 1.21 into 10 to the power minus 3। Okay, आयो 5.21, 5.21 into 10 to the power minus 19 coulomb। कतिवटा इलेक्ट्रोन छ भनेर सोध्यो भनेदेखि Q is equal to NE use गर्ने। ल, त्यहाँ कतिवटा इलेक्ट्रोन भनेर त सोधेको छैन, तर कहिलेकाहीँ कतिवटा इलेक्ट्रोन रहेछ भनेर पनि सोध्न सक्छ। कहिलेकाहीँ कतिवटा इलेक्ट्रोन छ भनेर सोध्यो भने Q is equal to NE, Enco value चाहिँ क्यू बाई ई, यही भ्यालुलाई डिभाइडेड बाई इको भ्यालुले म डिभाइड गरिदिउँ भनेदेखि यहाँ एन्सर आइहाल्छ है। गरिदेऊ कति आउँछ, तर यहाँ क्वेसनमा चाहिँ सोधेको छैन है त। ल, नेक्स्ट क्वेसनमा मुभ गरौँ है त। Question number 6, calculate the radius of water drop which would just remain suspended in an electric field of यति volt per cm, volt per meter छैन है, volt per cm and charge with one electron भनेको छ। जस्ट रिमेन सस्पेन्डेड भन्नको मतलब त इक्विलिब्रियम कन्डिसन युज गर्नु पऱ्यो। Electrostatic force is equal to के गर्नु पऱ्यो? वेट गर्नु पऱ्यो यसमा, होइन? इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको कति? Charge times electric field intensity is equal to यो भनेको mass time acceleration due to gravity है। रेडियस अफ वाटर ड्रप भनेको चाहिँ वाटर ड्रपहरू कुन सेपको हुन्छ भन त? वाटर ड्रप त स्फेरिकल सेपको हुन्छ, हो कि होइन? भनिसकेपछि स्फेयरको हामीले के निकाल्नु पऱ्यो? रेडियस निकाल्नु पऱ्यो। क्युको भ्यालु कति दिएको छ? वान इलेक्ट्रोन दिएको छ। भनिसकेपछि यो कति हुने भयो? 1.6 into 10 to the power minus 19। Eco value कति दिएको हो? 300 भोल्ट पर सिएम दिएको छ नि। यो भनेको 300 भोल्ट डिभाइडेड बाई सिएमलाई त मिटरमा कन्भर्ट गर्नु पऱ्यो। सिएमलाई मिटरमा कन्भर्ट गर्दाखेरि 10 to the power minus 2 meter हुन्छ कि हुँदैन भन त? सिएम मिटरमा कन्भर्ट भयो भन्नको मतलब यो भनेको कति हो? 3 into 10 to the power 4 volt per meter भन्न खोजेको है। यो भनेको into 3 into 10 to the power 4 volt per meter। Mass दिएको छ? छैन। हामीलाई मास चाहिएको छ? छैन। के चाहिएको छ भन्दाखेरि वाटरको रेडियस चाहिएको छ। त्यसो भएदेखि मास र रेडियस बिचको रेडियस कसरी निस्किन्छ होला त? स्फेरिकल अब्जेक्टको रेडियस, मास भनेको यहाँ हेर त भोल्युम टाइम्स डेन्सिटी हो कि होइन? मास भनेको भी इन्टु रो हो कि होइन? यहाँ हेर, वाटरको डेन्सिटी चाहिँ थाहा हुनुपर्छ है, 1000 kg per meter cube हुन्छ। यो चाहिँ नदिए पनि थाहा हुनुपर्छ। यो क्वेसनमा वाटरको डेन्सिटी तिमी आफै थाहा पाऊ भनेर भन्न खोजेको क्वेसनले है। यो भनेको 1.6 into 10 to the power minus 19। वाटरको density त हामीले 8 क्लासदेखि पढेको हो नि त। 3 into 10 to the power 4 is equal to volume भनेको 4 बाई 3, स्फेरिकल अब्जेक्टको भोल्युम भनेको पाई are cube into density भनेको 1000 इन्टु 9.8। यहाँबाट केही क्यान्सल आउट हुनेवाला छ त? केही छैन, सब गर्नुपर्ने रहेछ। फेरि क्यालकुलेटर थिचौँ।
R cube is equal to कति हुन्छ? 3 into 1.6 into 10 to the power minus 19 into 3 into 10 to the power 4। यो 3 तलको गएर माथि गएर मल्टिप्लाई भयो, डिभाइडेड बाई यो भनेको यो टर्मवाला चाहिँ अब यो माथिको टर्म चाहिँ यता आउँदाखेरि डिभाइड भएर आउँछ। यो भनेको 4 into pi into 1000 into 9.8। यो भनेको कति हुन्छ? जति हुन्छ निकाल। त्यस पछाडि यो त आर क्युब आएको, अब हामीलाई आर निकाल्नु छ। आर भनेको त 3 रुट अन्डर यहाँ आएको एन्सर राख है। यो अब कति आउँछ यो चाहिँ आफै निकाल ल। यसमा चाहिँ मैले क्यालकुलेटर थिचेन है। ल झ्याउला हो क्या। अर्को क्वेसन हेरौँ। An electron beam after being accelerated from rest through a potential difference of 5 kV भनिसकेपछि V को भ्यालु कति दिएको छ? 5 kV भनेको 5 into 10 to the power 3 volt. रेस्टबाट accelerate गरेको रहेछ। Is allowed to impinge normally on a fixed surface, एउटा फिक्स सर्फेसमा आएर ठोकियो अरे। If the incident current is 50 microcoulomb, I को भ्यालु कति दिएको छ? 50 माइक्रो एम्पियर है, माइक्रोकोलम भनेको छु। माइक्रोकोलम भनेको 50 into 10 to the power minus 6 ampere है। फेरि कोलम भने मैले दोस्रोचोटि नि कोलम भने जस्तो लाग्यो। कोलम भनेको चार्जको युनिट हो, करेन्टको ampere. Determine the force exerted on the surface, फोर्सको value कति? Assuming that it brings the electron to rest, त्यो इम्प्याक्ट हुन आएको, इम्पिन्ज हुन आएको इलेक्ट्रोनलाई चाहिँ यसले रेस्टमा ल्याउँछ अरे। मास अफ इलेक्ट्रोन कति राख भनेको छ। मास अफ इलेक्ट्रोन त हामीलाई थाहा छँदैछ, एमई भनेको 9.1 into 10 to the power minus 31 kg राख भनेको छ। ल करेन्ट दिएको छ, पोटेन्सियल डिफरेन्स दिएको छ, मास दिएको छ। हामीले निकाल्नु पर्यो फोर्स कति हुन्छ, इम्प्याक्ट पर्ने फोर्स कति हुन्छ त्यो निकाल्नु पर्यो। फोर्स कसरी क्यालकुलेट गर्ने? यहाँ र यो करेन्ट दिएको भनेको पनि indirectly I is equal to Q by T दिएको है, यो rate of flow of charge दिएको। यसको मतलब करेन्ट 50 माइक्रो एम्पियर भन्नको मतलब क्यू बाई टीको भ्यालु चाहिँ 50 into 10 to the power minus 6 राख है भन्न खोजेको कुरो बुझ्यौ। त्यस पछाडि पोटेन्सियल डिफरेन्स दिएको छ 5 into 10 to the power 3 volt. अब हामीलाई चाहियो के त? फोर्स निकाल्नु पर्यो। फोर्स भनेको त एमभी बाई टी लेख्न पाइन्छ कि पाइँदैन? Rate of change of momentum हो कि होइन फोर्स भनेको भन त? Rate of change of momentum हो। हामीलाई चाहियो यो भी बाई टी भन्ने टर्म, किनभने मास अफ इलेक्ट्रोन त हामीलाई थाहा छ। भी बाई टी भन्ने टर्म चाहियो। भी पनि यो टी पनि यहाँबाट निस्केला है। टीको भ्यालु भनेको क्यू बाई I राख्दाखेरि त्यो कसो कसो गएर निस्केला। हामीलाई मेन चाहियो भी, भेलोसिटी अफ इलेक्ट्रोन, कुन भेलोसिटीले मुभ गरिरहेछ भन्ने कुरा हामीलाई थाहा छैन। तर यहाँ इन्डाइरेक्टली हामीलाई पोटेन्सियल डिफरेन्स दिएको छ। भनिसकेपछि रेस्टमा आउँछ पनि भनेको छ। यो सुरुमा इलेक्ट्रिक, यहाँ हेर त, काइनेटिक इनर्जी चाहिँ इलेक्ट्रिक पोटेन्सियल इनर्जीमा कन्भर्ट हुन्छ भन्ने कन्सेप्ट राख। Half MV square is equal to EV भनेर राख। यो भनेको 1/2 into 9.1 into 10 to the power minus 31 into V square is equal to 1.6 into 10 to the power minus 19 into apply गरेको पोटेन्सियल कति 5 into 10 to the power 3। यो राखेर भीको भ्यालु निकाल त कति हुन्छ, भीको भ्यालु कति हुन्छ यहाँबाट हेरौँ है त। 2 EV by am हुन्छ रुट अन्डर कति हुन्छ म निकाल्छु ल, तिमीहरू पनि क्यालकुलेट गर्दै गर। Into 5 into direct 5000 राखिदिउँ न, 5000 divided by 9.1 into 10 to the power minus 31 भनेको यो हुने रहेछ कति भनेदेखि भेलोसिटी आउने रहेछ 4.19 into 1 2 3 4 5 6 7 10 to the power 7 meter per second है। यहाँनिर ल अब फोर्स कसरी निकाल्ने होला? फोर्स भनेको F is equal to MV by T निकाल्ने। आई पनि दिएको छ है, आई दिएको छ भनेपछि आईको ठाउँमा क्यू बाई टी युज गरेर फोर्स कसरी निकाल्ने? ल एफ is equal to निकालौँ। ल F is equal to MV by T use गर्ने भनेको छ है। यो भनेको त त्यो इलेक्ट्रोन बिमको टोटल मास हो नि, हो कि होइन भन त? यहाँ त इलेक्ट्रोन आएको एउटा इलेक्ट्रोन भनेको छैन, इलेक्ट्रोन बिम भनेको छ क्या र क्वेसनमा। यहाँ हेर इलेक्ट्रोन, एउटा इलेक्ट्रोन भनेको थियो भनेदेखि मास अफ इलेक्ट्रोन डाइरेक्ट राख्दाखेरि हुन्थ्यो। यहाँ इलेक्ट्रोन बिम भनेको छ, टोटल मास निकाल्नु पर्ने छ होइन। टोटल मास निकाल्नको लागि त यहाँ त बिम अफ इलेक्ट्रोन भनेको छ, यहाँ इलेक्ट्रोन बिम भनेको छ। एउटा इलेक्ट्रोन भनेको भए पो 9.1 into 10 to the power minus 31 भन् राख्नु। बिम अफ इलेक्ट्रोनमा त कतिवटा इलेक्ट्रोन छ नि, कतिवटा इलेक्ट्रोन छ, खोइ कति छ कति छ होइन। त्यो कारणले गर्दाखेरि त्यसो भएदेखि एउटा इलेक्ट्रोनको मास एमई हो भनेदेखि त्यो कतिवटा कतिवटा इलेक्ट्रोनको मास कति भन्दाखेरि जतिवटा इलेक्ट्रोन छ त्यति टाइम्स एउटा इलेक्ट्रोनको मास। कुरो बुझ्यौ कि बुझेनौ? टोटल मास भनेको जतिवटा इलेक्ट्रोन छ, मानिलिउँ एनवटा इलेक्ट्रोन छ, त्यो टाइम्स एउटा इलेक्ट्रोनको मास भनेको इलेक्ट्रोन बिमको मास भयो into V divided by T. अब मलाई भन त क्वान्टाइजेसन अफ चार्जले के भन्छ? Q is equal to NE भन्छ। त्यसो भएदेखि एन भनेको कति? क्यू बाई ई हो। एनको ठाउँमा क्यू बाई ई लेख्न पाइन्छ कि पाइँदैन? Is equal to Q by E into ME into V divided by T लेख्न पाइन्छ होइन। अब हामीलाई क्यू थाहा छैन, टी थाहा छैन, तर इन्डाइरेक्टली के थाहा छ? क्यू बाई टी चाहिँ थाहा छ। यहाँ हेर त करेन्ट यति फ्लो हुन्छ भनेको छ नि त होइन। क्यू बाई टी भनेको चाहिँ कति छ? आई हो होइन। क्यू बाई टीको ठाउँमा चाहिँ हामीले के राखौँ अब यसमा? आई राखौँ है। I into ME into V divided by इलेक्ट्रोनको charge कति हुन्छ निकालौँ है त। 50 into 10 to the power minus 6 into 9.1 into 10 to the power minus 31 into 4.19 into 10 to the power 7 divided by charge of electron भनेको 1.6 into 10 to the power minus 19। यो गर्दाखेरि कति आउँछ? फेरि थिच्नै पर्यो। 1.19, त्यहाँ कति दिएको छ एन्सर हेर्छु है त। Same 1.19 into 10 to the power minus 8, 1.19119 into 10 to the power minus 8 newton. ल फोर्स कति आउने रहेछ? यो क्वेसन एकचोटि सोधेको छ, सायद यस्तो क्वेसन अलिक कमै आउला कि, तर पनि सोध्न त सोधेको छ, अब सोधिसकेपछि तयारी गर्नै पर्यो होइन। र हाम्रो आजको लास्ट क्वेसन छ, एन इलेक्ट्रोन ह्याभिङ यति इनर्जी, इलेक्ट्रोनको इनर्जी कति रहेछ? इनर्जी अफ इलेक्ट्रोन भनेको 450 इलेक्ट्रोन भोल्ट। यसलाई इलेक्ट्रोन भोल्टलाई जुलमा लानको लागि चार्ज अफ इलेक्ट्रोनले मल्टिप्लाई गर्ने है। 450 into 1.6 into 10 to the power minus 19 joule इलेक्ट्रोनको energy. Moves in right angle to the uniform magnetic field of flux density. बीको value कति दिएको छ? 1.5 into 10 to the power minus 3 tesla. Find the radius of circular orbit. आरको value कति हुन्छ है? यहाँनिर हेर ल, इलेक्ट्रोनको इनर्जी दिएको छ होइन, काइनेटिक इनर्जी दिएको छ। यो चाहिँ म्याग्नेटिक फिल्डसँग 90 डिग्री बनाएर ट्राभल गर्छ भनेको छ। यसले रेडियस कति बनाउँछ भनेर सोधेको छ। रेडियस कति हुन्छ होला भन त? म्याग्नेटिक फिल्डसँग 90 डिग्री बनाएर, म्याग्नेटिक फिल्डमा चाहिँ म्याग्नेटिक फिल्ड भित्रपट्टि छ, योसँग 90 डिग्री बनाएर इलेक्ट्रोन यसरी मुभ गरेको छ भनेदेखि त्यति बेला हामीले रेडियस निकाल्ने भनेको त R is equal to MV by BE गरेर हो। तर समस्या के छ भनेदेखि नि यहाँनिर इलेक्ट्रोनको भेलोसिटी दिएको छैन क्या। भेलोसिटी कसरी निकाल्ने? एमको भ्यालु तिमीहरूलाई थाहा छ इलेक्ट्रोनको, एन इलेक्ट्रोन भनेको छ, इलेक्ट्रोनको एउटा इलेक्ट्रोनको मास थाहा छ, चार्ज पनि थाहा छ, म्याग्नेटिक फिल्ड पनि दिएको छ, समस्या भेलोसिटी दिएको छैन। तर यहाँ इन्डाइरेक्टली के दिएको छ? इलेक्ट्रोनको इनर्जी दिएको छ। भनिसकेपछि इलेक्ट्रोन मुभ भइरहेछ, काइनेटिक इनर्जी छ। यो काइनेटिक इनर्जी भनेकै यति हो।
450 into 1.6 into 10 to the power minus 19 joule हो। त्यसो भएदेखि भेलोसिटी भनेको कति हो? भेलोसिटी भनेको 2 into 450 into 1.6 into 10 to the power minus 19 divided by m हो। यसलाई रुट अन्डरमा राख्दाखेरि त्यसो भएदेखि रेडियस कति हुन्छ निकाल्नु है त। यही फर्मुलाबाट रेडियस निकालौँ न। रेडियस भनेको एम इन्टु भीको ठाउँमा यही राखिदिउँ, 2 into 450 into 1.6 into 10 to the power minus 19 divided by m root under divided by BE। यहाँ हेर त, यो भित्र एम स्क्वायर थियो भनेदेखि एम के हुन्थ्यो? बाहिर निस्किन्थ्यो होइन। बाहिरको एमलाई भित्र पठाउनु पऱ्यो भनेदेखि स्क्वायर गरेर भित्र यो रुट अन्डरभित्र राख्न पाइन्छ। भन्नको मतलब के हो भनेदेखि नि 2 इन्टु 450 इन्टु होइन 1.6, यो इलाई पनि स्क्वायर गरेर यहाँ हेर है त। भन्न खोजेको के मतलब भनेदेखि यसलाई चाहिँ म पहिले लेखिसक्छु ल, अनि 19 डिभाइडेड बाई एम। यहाँ हेर त, बाहिर भएको क्वान्टिटीलाई रुट अन्डरभित्र स्क्वायर गरेर राख्न पाइन्छ कि पाइँदैन? भित्र स्क्वायर छ भनेदेखि स्क्वायर हटाएर रुट अन्डरबाट बाहिर निकाल्न पाइन्छ भनेदेखि यो बाहिर भएको क्वान्टिटीलाई स्क्वायर गरेर भित्र लेख्न पाइन्छ। त्यसो एम छ, एमलाई भित्र लानु पऱ्यो भनेदेखि इन्टु एम स्क्वायर लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन भन त? पाइन्छ है। यो डिभाइडेड बाई ई छ नि, डिभाइडेड बाई ई छ भनेदेखि यो रुट अन्डरभित्र डिभाइडेड बाई ई स्क्वायर गरेर लेख्न पाइन्छ, त्यो पनि पाइन्छ। यो बी भयो, योसँग यो एउटा ई काट्यो, यो पनि चार्ज अफ इलेक्ट्रोन हो नि त, 1.6 into 10 to the power minus 19। यो एमसँग एउटा एम पनि काट्यो। त्यसो भए यो भ्यालु कति हुने रहेछ? सब्सटिच्युट गर्दै जाउँ, 2 इन्टु 450 इन्टु एमको ठाउँमा 9.1 into 10 to the power minus 31 divided by eco ठाउँमा 1.6 into 10 to the power minus 19। होइन, छुट्टै क्यालकुलेट गरेर म डाइरेक्ट लास्टमा एम र इको भ्यालु राख्छु भन्दाखेरि पनि पाइन्छ है। त्यो चाहिँ डिभाइडेड बाई बीको भ्यालु कति दिएको थियो यार? बीको value 1.5 into 10 to the power minus 3, 1.5 into 10 to the power minus 3 कति हुन्छ क्यालकुलेट गरेर त? Divided by 1.6 into 10 to the power minus 19 गऱ्यो भनेदेखि आयो 7.5 into 10 to the power minus 5 divided by 1.5 into 10 to the power minus 3। 7.5लाई 1.5ले divide गर्दाखेरि 15.5 into 10 to the power minus 2। के सोधेको यो meter radius 5 into 10 to the power minus 2 meter आयो। 0.048 दिएको छ। क्यालकुलेट गऱ्यो भनेदेखि यो यसको कम्प्लिट भ्यालुहरू राख्यो, एक दुईवटा अरू दुईवटा डिजिट जति राख्यो भनेदेखि सेम एन्सर आउँछ है त। ल, यति क्वेसन गरिसक्यो भनेदेखि इलेक्ट्रोनलाई चाहिने सबै खालको कन्सेप्चुअल न्युमेरिकल सक्यो क्या, यहाँभन्दा अरू टाउको दुखाउनै पर्दैन है। यति गऱ्यो भने पुग्छ। र क्यालकुलेटर युज गर्दाखेरि अलिकति टाइम लागेको छ, तिमीहरूले भिडियो हेर्दाखेरि चाहिँ त्यो क्यालकुलेटर थिचेको टाइमलाई स्किप गर अथवा है क्यालकुलेटर थिचेको टाइममा चाहिँ तिमीहरू इङ्गेज भएर नबस्ने है। यति भइसकेपछि इलेक्ट्रोनको कन्सेप्ट भएको सबै न्युमेरिकलहरू पुग्छ। कुरो बुझ्यौ? ल, आजलाई यति गरौँ है त। Thank you.